बहुदलीय जननिर्वाचित पद्धतिमा संसद अर्थात् अहिलेको परिवेशमा सङ्घीय प्रतिनिधि सभा सर्वोच्च जनप्रतिनिधि थलो हो। त्यहाँ बस्ने सौभाग्य पाएका व्यक्तिहरू सार्वभौम नेपाली जनताका प्रतिनिधि हुन्, अर्थात् त्यहाँ उनीहरूका अभिव्यक्ति, व्यवहार र आचरण सार्वभौम हैसियत अनुरूप र सुहाउँदो हुनुपर्छ। अझ महत्त्वपूर्ण कुरा, ती प्रतिनिधिहरू सार्वभौम जनताबाट छानिएका हुनाले उनीहरूको देशभक्ति या राष्ट्रप्रतिको वफादारीमाथि त्यस बेलासम्म कसैले प्रश्न उठाउन मिल्दैन, उठाउन हुँदैन, जबसम्म सप्रमाण अन्यथा साबित हुँदैन। तर दुर्भाग्य, संसद कहिलेकाहीँ राजनीतिक रतौलीको थलो बन्यो भने त्यहाँका कारवाही र सदस्यहरूको आचरणलाई जनताले नियालिराखेका हुन्छन्। राष्ट्रिय अस्मिता र अखण्डताका बारेमा, सदन सञ्चालनमा मर्यादा र शिष्टताका बारेमा, अभिव्यक्तिको शैली र भाषा बारेमा सदस्यहरूले निम्न स्तर देखाएमा त्यो समग्र मुलुककै छवि या स्तर भएको सन्देश बाहिर जानेछ। राष्ट्रिय जनता पार्टीकी सांसद अमृता देवी अग्रहरीले सत्ता पक्षकी सदस्य गङ्गा चौधरी सद्गौमाथि चुनावमा चीनको आर्थिक सहयोग पाएको आरोप लगाइन्। भारतमा जन्मी नेपालमा विवाह भएपछि सांसद बनेकी सरिता गिरीले नेपालको नयाँ नक्सा भारत र चीनको अनुमोदनपछि मात्र प्रकाशित गर्नुपर्ने सुझाव दिएपछि पक्ष विपक्षमा विवाद चर्किएको देखिन्छ। गिरीले नेपालको संविधान अनुसार नेपाली नागरिकता हासिल गरी संसदमा प्रवेश पाएपछि निश्चय पनि उनी नेपाली नै हुन्छन्। तर मुलुकको नाम फेर्नेदेखि सीमा विवादमा उनले दिएका अभिव्यक्तिहरूले पक्कै पनि विवाद चर्काउँछन् र उनको पृष्ठभूमि त्यसको कारण बन्न जान्छ। अझ अग्रहरीले एक कदम अगाडि आएर पहाडी शासकहरूले कालापानी क्षेत्र भारतलाई बेचेको आरोप लगाइन्। यति गम्भीर विषय, यति संवेदनहीन र अनुत्तरदायी तरिकाले बोल्ने अनि त्यो संसदको रेकर्डमा रहनु कस्तो विडम्बना। संसद गरिमामय प्रतिनिधि थलो हो, अज्ञानता र विष ओकेल्ने ठाउँ होइन। हुन त प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले नै त्यो मर्यादामा ठुलो चोट पुर्याएका छन्। यता आएर सत्यमेव जयते कि सिंहमेव जयते, भारतीय भाइरस बढी कडा जस्ता अभिव्यक्ति संसदको रेकर्डमा राख्नु भनेको संसदको गरिमालाई तल धकेल्ने पूर्व दृष्टान्त निर्माण गर्नु हो। सांसद सद्गौवाले चीनको आर्थिक सहयोगमा चुनाव लडेको साबित गर्न नसकेमा स्वस्थ संसदीय परम्पराका आधारमा अग्रहरी संसदको सदस्य रहनुहुन्न। झुटो आरोप लगाउने अथवा संसदमा असत्य बोल्ने छुट सांसदहरूलाई हुँदैन। झुटो आरोप र अभिव्यक्तिबाट सांसद, मन्त्री, प्रधानमन्त्री पदबाट राजीनामा गरेका अनेकौं उदाहरण छन् विश्वमा। हालैको अर्थात् डिसेम्बर 2019मा फिनल्यान्डका प्रधानमन्त्री आन्टी रिनले राजीनामा गरे हुलाक व्यवस्थामा सुधारबारे सदनमा झुटो बयान दिए बापत। नेपालका विद्वान अर्थमन्त्री डाक्टर युवराज खतिवडाको मानवीय पक्ष असाध्यै कमजोर देखिएको छ, साबित भएको छ। वास्तवमा कोरोना भाइरस महामारी विरुद्धको अभियान स्वरूप लकडाउन 11औं सातामा प्रवेश गरेको छ। आर्थिक कारोबार र उत्पादन गतिविधि ठप्प छन् मुलुकमा, तर उनले संसदबाट घोषणा गरे जेठ 25 सम्म कर नतिर्नेहरूमाथि कडा कारबाही हुनेछ। सर्वोच्च अदालतले लकडाउन अवधिलाई शून्य अवधि घोषणा गरेको छ, जसको अर्थ हो त्यो अवधिमा उनीहरूले अर्थात् जनताले विशेष छुट या राहत उपभोग गर्न पाउनुपर्छ। अर्थमन्त्रीलाई उद्योगपति तथा व्यापारीहरूले कर तिर्न नसक्ने बताएका छन्। अहिलेसम्म सरकारले कोभिड-19 को खरिदमा केही निजी व्यापारीहरूलाई कमिसन कमाउन सघाउनु बाहेक आम नागरिकहरू, उद्योग व्यापार तथा पर्यटन क्षेत्रका लागि कुनै राहत घोषणा गरेको छैन अन्य मुलुकहरूले जसरी। तर अर्थमन्त्री अहिले पनि कर बटुल्न र निजी क्षेत्रलाई सोच्नमा नै उद्यत छन्। उता बजेट सार्वजनिक हुनुभन्दा 24 घण्टा अघि एक निजी घरानालाई फाइदा पुग्ने गरी इलेक्ट्रिक कार मुलुक भित्राउने अवसर उनले जुराइदिएका छन्, पुरानी अर्थात् कम कर तिर्नुपर्ने गरी। संसदमा आउनु पूर्व बजेट लिक भएको परिस्थितिजन्य प्रमाण हो यो भने त्यसबाट एउटा निजी व्यवसायी लाभान्वित हुँदा भ्रष्टाचार भएको स्पष्ट प्रमाण पनि हो। तर जुन मुलुकमा भ्रष्टाचारको छानबिन गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोग नै सेतो हात्ती बन्न पुगेको छ र यदाकदा सत्ताको रक्षा कवच बन्न पुगेको छ, विरोधीलाई तर्साउने गरी त्यहाँ त्यस्तो छानबिनको सम्भावना अत्यन्त न्यून हुन्छ। आखिर सांसदहरूलाई पनि त डाक्टर खतिवडाले खुसी नै राखेका छन्। प्रति सांसद प्रतिवर्ष रु 4 करोडको वित्तीय कोषलाई निरन्तरता दिएर त्यो रकमको सार्वजनिक अडिट भएको अवस्थामा कतिजना सांसद सफा देखिएलान्।
तर सबै पार्टीका सांसद खुसी नराख्दा 2/3 सरकार समेत खतरामा पर्छ भन्ने प्रधानमन्त्री र उनका विश्वसनीय अर्थमन्त्रीले बुझेका छन्। नेपालको संसदीय इतिहासमा अनेकौं त्यस्ता नजिर छन् जसले संसदलाई राष्ट्रहित प्रतिकूलको संस्था बन्न सहज बनाएको छ। राजा वीरेन्द्रको पालामा नागरिकता सम्बन्धी विधेयकलाई अर्थ विधेयकका रूपमा संसदबाट पारित गरी लालमोहरका लागि दरबार पठाउने धृष्टता गिरिजाप्रसाद कोइरालाले गरेकै हुन्। त्यसअघि महाकाली परियोजनाको प्राथमिक चरणका रूपमा आएको अर्थात् भारतसँग भएको टनकपुर सम्झौतालाई समझदारी पत्र मात्र भएको अडान लिएर मुलुकलाई झुक्याउने काम तिनै कोइरालाले गरेका हुन्। राजा वीरेन्द्रले नागरिकता सम्बन्धी विधेयक देशको हितमा नभएको ठहरसहित सर्वोच्च अदालतमा पठाए रायका लागि र त्यो त्यहीँ थन्कियो। अहिले सांसदहरूको वफादारी प्रत्यक्ष या अप्रत्यक्ष रूपमा उठ्ने थिएन यदि नागरिकता सम्बन्धी विधेयकबारे राष्ट्रहितलाई सर्वोपरि राख्दै साझा अडान बन्न सकेको भए। नेता र सांसद बिक्दा यस्ता अडानहरू बन्न सक्दैनन्, किनकि राष्ट्रको पक्षमा साझा अडान आउँदा व्यक्तिगत रूपमा नेताहरूले आफूलाई बेच्ने र कमाउने अवसर पाउँदैनन्। मदन भण्डारी मरे या मारिए प्रधानमन्त्री ओली र उनको पार्टी यता आएर मौन छन् त्यसबारे। तर भण्डारीको मृत्युपछि महाकाली सम्झौताको पक्षमा खुलेर लागेका ओली भन्ने गर्थे, यो परियोजनाले मुलुकलाई प्रति वर्ष 1 खरब 20 अर्बको फाइदा हुन्छ। उनका हिसाबले मुलुकले त्यो परियोजना कार्यान्वयन नहुँदा 28 खर्ब 80 अर्ब रुपियाँ गुमाएको छ अहिलेसम्म। ओलीले त पाएकै छन्, कमाएकै छन् पद हैसियत सबै, मुलुकले किन गुमायो त्यसमा उनले किन चिन्ता गर्नु पर्यो र? यो पश्चिमबाट सूर्य उदय जस्तो लाग्न सक्छ, तर कुनै दिन राजा वीरेन्द्रले प्रधानमन्त्री कोइरालासँग यो विधेयक राष्ट्रहितमा छ भनेर मलाई विश्वस्त गर्नुहोस् भनी चुनौती दिँदै सर्वोच्चमा पठाए जसरी राष्ट्राध्यक्षको हैसियतमा रहेकी विद्यादेवी भण्डारीले ओलीलाई प्रतिवर्ष 1 खर्ब 20 अर्ब नेपाललाई फाइदा हुने महाकाली परियोजना अगाडि बढाउन भारतसँग पहल किन गर्नु भएन भनेर सोधिहालिन् भने के होला? संसद अमर्यादित र षड्यन्त्रकारी ढङ्गले चल्दा र अपारदर्शी ढङ्गले आसनले निर्णय गर्दा जन्मिने नजिरले पछिका सभामुखहरूको पनि हात बाँधिन्छ। अहिले अग्नि सापकोटाको अगाडि पनि सम्भवतः कठिनाई तेर्सिएको छ। त्यसैले गङ्गा चौधरी, गिरी, अग्रहरी अनि त्यसअघि छिमेकी राष्ट्रपति प्रधानमन्त्रीबाट आएका अपमानजनक अभिव्यक्तिलाई रेकर्डबाट हटाउन उनले सकेनन्। सभामुखको आसन सदन र प्रधानमन्त्रीभन्दा माथि हुनुका केही अर्थ र त्यो अर्थसँग जोडिएका दायित्व हुन्छन्। त्यो पुरा नगर्दा संसदले जनताको सर्वोच्च प्रतिनिधि थलो हुनुको अर्थ मर्यादा, गौरव र हैसियत गुमाउँछ। 2063 वैशाख 11 गते राजा ज्ञानेन्द्रको घोषणाद्वारा बिउतिएको प्रतिनिधि सभाका अध्यक्ष सुभाष नेम्वाङले षड्यन्त्रकारी र नियम विपरीत तरिकाबाट मुलुकलाई धर्मनिरपेक्ष घोषणा गरे। गोएबल शैलीका ज्ञाता नागरिक समाज र परिचालित 8 दलका नेताले यो षड्यन्त्रलाई धर्मनिरपेक्षता माने। धर्मनिरपेक्षता मान्यता र सिद्धान्त हो, त्यो षड्यन्त्रबाट आर्जित हुनु हुँदैन, लादिनु हुन्न भन्ने साहस उनीहरूमा आएन। षड्यन्त्रकारीहरूमा भौतिक प्रचुरता हुन्छ, नैतिक साहस हुँदैन। नेपाली कथित अग्रगमनमा षड्यन्त्र, बाह्य आदेश र उपहार हाबी बन्यो। त्यसको छाया सदन र आसनमा पर्यो। त्यसको निरन्तरताबाट सदन मुक्त हुन सकेको छैन। संविधान सभाको पहिलो बैठकमा आसनमा आसीन बीपी कोइरालाका सहयोद्धा केबी गुरुङले समेत नेम्वाङ शैलीमा वैधानिकता विहीन तरिकाले राज संस्थाको उन्मूलन गरे। नेपाली राज संस्थाले भारतको सुरक्षा हितलाई ध्यान दिएन, चीन परास्त भयो, त्यसैले हटाइयो भन्दै आएका जवाहरलाल नेहरूका एसडी मुनिको महान बाणीको कार्यान्वयन गरे गुरुङले। सदनले ताली बजायो, अनुमोदन गर्यो। बीपीले प्रतिपादन गरेको राष्ट्रियता र प्रजातन्त्रका सिद्धान्त र दुई बीचको सहकार्यलाई गुरुङले कति स्वीकारे या अपमानित गरे त्यसबारे अझै उनले मुख खोलेका छैनन्। तर संसदीय मान्यता र परम्परामा एउटा ठूलो विचलन र अपराध बन्यो त्यो। भारतको छैटौँ लोकसभाले अघिल्लो संसदमा प्रधानमन्त्रीका रूपमा सदनलाई मिसलिड गरेको या भ्रमित तुल्याएको आरोपमा उपनिर्वाचनमा विजयी भई प्रतिपक्षी काङ्ग्रेसबाट सांसद बनेकी इन्दिरा गान्धीको सदस्यता खारेज गर्यो। एक अर्थमा सदनमा असत्य बोलेको अभियोगमा उनलाई त्यो सजाय दिइयो। तर सन् 1980मा निर्वाचित सातौं लोकसभाले उनलाई बर्खास्त गर्ने निर्णय असंवैधानिक र जनमत विरुद्ध भएको ठहरका साथ त्यो निर्णयलाई नै खारेज गर्यो।
नेपालको राजनीति वक्र मार्गमा चलेको छ, आन्तरिक राजनीति बाह्य शक्तिमा चलेको छ, तर अग्रगमनका नाममा यहाँका नेता र नागरिक समाजले विदेशी उपहार र प्रभाव स्वीकार गरेको परिस्थितिजन्य र प्रमाणजन्य यथार्थबाट जनता अवगत भएका छन्। संसद सार्वभौम जनताका मर्यादा र चाहनाको रक्षा गर्न असफल भएको छ। तर प्रश्न उठ्छ, भारतको त्यो नजिरलाई स्वीकार गर्दै विगतमा भएका यस्ता असंवैधानिक मनोगत निर्णयहरूलाई कहिले पछिको संसदले उल्टायो भने यो प्रश्न बन्द भएको छैन। त्यस अर्थमा यो प्रश्न खुलै छ, सम्भावनालाई अस्वीकार गर्न सकिँदैन। अनेकौँ पल्ट आसनमा बसेका अध्यक्षहरूले संसदको मान, प्रतिष्ठा, स्वतन्त्र हैसियतमा सम्झौता गरेका छन्। यता आएर अश्लील तथा गालीगलौजको थलो बन्नुका साथै अशिष्ट र अमर्यादित किसिमले पूर्व शासकहरु विरुद्ध अभिव्यक्तिको छुट पनि केही सांसदहरूले पाएका छन्। अग्रहरी त्यसकै उदाहरण हुन्। उनले पूर्व शासकहरूमाथि देश बेचेको आरोप लगाउँदा संसद मौन रह्यो, सभामुख मौन रहे। तर प्रश्न उठ्छ, के सद्गौवाले अग्रहरीलाई ममाथि लागेको आरोप अर्थात् चीनले मलाई आर्थिक सहयोग गर्यो भनी लगाएको आरोप सिद्ध गर्न सकेनौ भने तिमीले राजीनामा गर भनेर कहिले भनिन् भनेदेखि अग्रहरीको हविगत के होला? तर त्यो त्यो बेला मात्र सम्भव हुन्छ जब संस्थागत रूपमा संसद मर्यादित बन्ने अठोट राख्दछ। यी सबैबाट वाक्क र आजित जनताले बाह्य प्रभाव र प्रयोजन अनि नियम विपरीत तरिकाले नेम्बाङदेखि गुरुङसम्मले गरेका निर्णय बदर गर्न सङ्गठित आवाज नउठाउन् भन्न सकिन्न। मुलुकको अस्तित्व, मर्यादा, स्वतन्त्रता र सार्वभौम सत्ता अनि भविष्यको जिम्मेवारी जनताले लिएनन् भने सांसदहरू एकाअर्कामाथि देश बेचेको आरोप लगाइरहनेछन्, उनीहरू त्यसैमा रमाइरहनेछन् अनि संसद राजनीतिक रत्यौलीकै थलो बनिरहनेछ। देश बेचेको आरोप भित्रैबाट खेपेका सांसदहरूलाई अनि कुन कुराको लाज र भय होला त? महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।